नमस्कार, म विश्वास छेत्री, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा पक्षबाट। आज हामीले हाम्रो अनरेबल एमपी राजु विष्टज्यूलाई है एउटा लेटर लेखेको छौँ है, रिगार्डिङ यो ABGL leader SP Sharma fast on to death बस्नुभएको छ है, राजु विष्टज्यूको एकाउन्टेबिलिटी लिएर है। अनि सबै गइरहेको छन् त्यहाँनिर है, गएर त्यहाँनिर खदा लाउने कामहरू भइरहेछ, तर प्रेसर अहिले कसलाई दिनुपर्ने भन्ने कुरा अलिक भएको छैन जस्तो लाग्यो है। अनि त्यही कारण हामीले विद्यार्थी मोर्चाको पक्षबाट हामीले चिठी लेखेको छौँ है, यो एकाउन्टेबिलिटी भोलिको दिनमा यो हिल्समा, दार्जिलिङ पहाडमा यो पोलिटिकल सिचुएसनले धेरैवटा ज्यानहरू लिइसकेको छ है, पोलिटिकल डेथ्स भइसकेको छ, पोलिटिकल मर्डर भइसकेको छ, असासिनेसन भइसकेको छ, धेरै कुरा झेलिसकेको छ है। अब फेरि एउटा पोलिटिकल डेथ्स चाहिँ नहोस् भन्ने हाम्रो विद्यार्थी मोर्चाको भनाइ छ है। हामी पिसफुल्ली बाँचौँ है, यो दार्जिलिङ एउटा पिसफुल राखौँ है भन्दै हामीले यो लेखेको छौँ। आज हामीले एमपी राजु विष्टज्यूलाई एड्रेस गरेर हामीले उहाँलाई मेल पनि गरिदिइसकेको छौँ, अनि कपी टु गरेर एउटा डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई पनि गरेको छौँ, सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई पनि है। अनि हेर्नुहोस्, 5 दिन भइसक्यो उहाँ है, उहाँको हेल्थ डेटोरिएट भएर गइरहेको छ है। अनि यसको जिम्मेवार को हुनुपर्ने भन्दाखेरि डाइरेक्ट राजु विष्टज्यू हो है। उहाँको पार्टी पक्षबाट धेरै नराम्रो नराम्रो स्टेटमेन्टहरू आइरहेछ है, तर उहाँको मुखबाट एउटा चुइँ पनि ननिस्किँदाखेरि है हामीले यो लेख्नु बाध्य भयौँ। हेर्नुहोस्, 86 देखिको लिएर है 2017 भयो है, 2009 भयो, पोलिटिकल एउटा मर्डर डेथ्सहरू भयो, त्यो कन्टिन्यू भएर आइरहेको छ है। अनि जति पनि यस्तो डेथ्सहरू हुन्छ है, त्यहाँबाट चाहिँ हामी एउटा झन् ब्याक भएको जस्तो लाग्दैछ है हामीलाई। यो हाम्रो जेनेरेसन नै ब्याक भयो, ब्याकवर्ड हुँदै गइरहेको छ है। अनि हेर्नुहोस्, यो अहिले जुन चाहिँ एसपी शर्माले गर्दाखेरि भोलिको दिनमा यहाँ केओटिक सिचुएसन हुनसक्छ है, यहाँनिर केओस हुनसक्छ है। अनि त्यो सिचुएसन बचाउनु चाहिँ खालि राजु विष्टज्यूले मात्रै सक्नुहुन्छ है। अनि हामी निवेदन गर्छौँ राजु विष्टज्यूलाई है, यसको एकाउन्टेबिलिटी लिनुपर्छ है तपाईँले है। चाँडोभन्दा चाँडो आएर एसपी शर्माज्यूको के भनाइ छ तपाईँहरू बसेर एउटा डिस्कस गरेर है, अनि तपाईँको मुद्दा केमा उठ्नु भएको थियो है एमपी इलेक्सन उठ्दाखेरि, त्यो कुरा गऱ्यो भने सायद उहाँको ज्यान पनि बाँच्न सक्छ है। अनि चाँडोभन्दा चाँडो यसको तपाईँले निदो गरिदिने।